The headliners. The headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि तपाईले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीसँग कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906 मा टेलिफोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, संघीय गठबन्धन गत जेठ 25 गतेबाट काठमाडौँमा रिले अनसनमा छ। सरकारले यो बीचमा पनि वार्ताका लागि औपचारिक पत्र पठायो, तर गठबन्धनको सल्लाहमा मधेसी मोर्चाले सरकारलाई वार्ताका लागि 7 बुँदे शर्त अघि सारेको छ। तर वार्ताका लागि ठोस पहल भएको भने देखिँदैन। आन्दोलनका क्रममा मारिएकालाई शहीद घोषणा तथा पीड़ित परिवारलाई क्षतिपूर्ति, घाइतेको उपचार, आन्दोलनका क्रममा पक्राउ परेकाको निशर्त रिहाई लगायत माग गठबन्धनले प्रमुख रूपमा उठाउँदै आएको छ। के यो आन्दोलनको निकास छैन त? आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौं। यसका लागि मैले राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भण्डारीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा सुरुमा त तपाईँलाई बधाई अनि शुभकामना। तपाईँको पार्टी चौथो वर्ष पूरा गरेर पाँचौं वर्षमा प्रवेश गरेको छ।
तपाईँलाई धेरै धन्यवाद र तपाईँको मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको सद्भाव र
भण्डारीजी, एकैछिन यहीँ रोक्छु यहाँलाई, केही प्राविधिक समस्या आयो। यहाँको मोबाइल नम्बरमा कन्ट्याक्ट गर्ने प्रयास हामी गर्नेछौँ। सायद यहाँको मोबाइल नम्बर जुन छ यहाँले प्रयोग गर्नुभएको यो सायद खुल्ला छ। यो बीचमा गत असार 3 गते मधेसी मोर्चाले 7वटा शर्त सरकारलाई प्रस्तुत गरेको छ। सो शर्तको विषयमा सरकार सकारात्मक भएको बताइए पनि त्यो पछाडि सरकारले 7 बुँदे शर्तमा कुनै प्रतिक्रिया अहिलेसम्म जनाएको छैन। मधेसी मोर्चाले सरकारलाई पत्र पठाउँदै ऐतिहासिक मधेस जनविद्रोह जनआन्दोलनको दौरान यो मधेसी मोर्चाले प्रयोग गरेको भाषा नै मैले प्रस्तुत गरेको, सरकारसँग भएको 22 बुँदे र 8 बुँदे सम्झौता तथा विभिन्न आन्दोलनका दौरान आदिवासी जनजाति, थारू, मुस्लिम आदिसँग भएको सहमति सम्झौता सरकारले तत्काल कार्यान्वयन गर्नुपर्ने, फास्ट ट्र्याकको नाममा एकलौटी ढंगले जारी गरिएको नेपालको संविधान प्रतिगमनकारी, असमावेशी र नस्लवादी चिन्तनबाट आधारित चरित्रको रहेको हुँदा उक्त संविधानका कमी कमजोरी, त्रुटिहरू र विभेदकारी प्रावधानलाई सच्याउन पुनर्लेखन गर्न सरकार तयार हुनुपर्ने, आन्दोलनका दौरान सरकारी सुरक्षा निकायद्वारा मारिएका सबैलाई यथाशीघ्र शहीद घोषणा गरी शहीद परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने, आन्दोलनरत नेता र कार्यकर्तामाथिको धरपकड, दमन, झुटा मुद्दा लगाउने, थुनामा राख्ने कार्यलाई बन्द गरी सम्पूर्ण राजबन्दीलाई यथाशीघ्र बिना शर्त रिहा गर्ने र उनीहरूमाथि लगाइएका मुद्दा तुरन्त खारेज गर्नुपर्ने। अर्को शर्तमा आन्दोलनमा घाइते भएकाको सम्पूर्ण उपचार खर्च राज्यले नै बेहोर्ने र व्यवस्था गर्ने र अपंगता भएकालाई न्यायोचित क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्ने, आन्दोलनमा सरकारद्वारा अत्यधिक बल प्रयोग गरी तराई मधेसमा गरिएको हिंसा, हत्या, दमनका साथै मधेसी थारू समुदायमाथि दमनबारे छानबिन गर्न स्वतन्त्र उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने, मोर्चा सहित समेत सम्मिलित रहेको संघीय गठबन्धनद्वारा आन्दोलन जारी रहेकालाई गठबन्धनलाई पनि वार्ताका लागि सरकारले बोलाउनु पर्ने लगायत 7 बुँदे शर्त मधेसी मोर्चाले गत असार 3 गते सरकारलाई औपचारिक रूपमा पत्र पठाउँदै जारी गरेको थियो। सो पत्र सरकारको हातमा पुगिसके पनि सरकारबाट अहिलेसम्म कुनै प्रतिक्रिया नआएको र स्वयं सरकारले गठबन्धन फुटाउन लागि परेको आरोप मधेसी मोर्चाले लगाउँदै आएको छ। यद्यपि यो बीचमा सरकारले मधेसी मोर्चालाई र संघीय गठबन्धनलाई औपचारिक वार्ताका लागि आह्वान समेत गरिसकेको छ। श्रोता, आजको कार्यक्रममा हामी मधेसी मोर्चा आबद्ध राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीसँग कुराकानीको प्रयास गरिरहेका छौं। नवराजजी प्राविधिक त्रुटि र प्राविधिक समस्या समाधानका लागि तयार हुनुहुन्छ, प्रयासरत हुनुहुन्छ। यद्यपि टेलिफोनमा केही गडबडी आएका कारणले गर्दाखेरि टेलिफोन सम्पर्क स्थापित हुन भने सकिरहेको छैन। हामी प्रयास गरिरहेका छौं। श्रोता, पुनः स्वागत छ द हेडलाइन्समा। प्राविधिक कारणले गर्दाखेरि आज हामीले राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीसँगको कुराकानी प्रस्तुत गर्न सकेनौं, क्षमा प्रार्थी छौं। सरकारले हिजो मात्र गृह मन्त्रालयले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ र मधेस आन्दोलनका पीड़ितलाई अहिलेसम्म 6 करोड़ भन्दा बढ़ी निकासा गरिसकेको भनेर जानकारी गराएको छ। र तराई मधेस आन्दोलनका क्रममा मारिएका व्यक्तिका परिवार र घाइतेलाई सरकारले अहिलेसम्म 6 करोड़ रूपियाँ भन्दा बढ़ी उपलब्ध गराइसकेको गृह मन्त्रालयले उल्लेख गरेको छ।
मधेस आन्दोलन र सीमाङ्कन विवादका कारण मुलुकका विभिन्न ठाउँमा भएका झडपमा मारिएका व्यक्तिका आश्रितलाई शहीद परिवार सरह 10-10 लाख रूपियाँ दिने र सबै घाइतेको उपचार खर्च बेहोर्ने मन्त्री परिषदको निर्णय अनुसार गृह मन्त्रालयले सम्बद्ध सबै जिल्ला प्रशासन कार्यालयमा रकम निकासा गरिसकेको छ। अधिकांश आश्रितका परिवारले रकम बुझिसकेको तथ्याङ्क गृह मन्त्रालयसँग छ र मृतक आन्दोलनकारीको 44 जनालाई अहिलेसम्म सरकारले 4 करोड़ 25 लाख रूपियाँ निकासा गरेको र घाइते मध्ये 19 जनालाई 31,17,000 रूपियाँ निकासा गरेको तथ्याङ्क गृह मन्त्रालयले सार्वजनिक गरेको छ। प्राविधिक कारणले पूरा समय कार्यक्रम प्रस्तुत गर्न नसकेकोमा क्षमा प्रार्थी छौं। भोलि नयाँ विषयवस्तु, नयाँ अतिथिका साथमा उपस्थित हुनेछौं। कार्यक्रमबाट तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।